नमस्कार, म विश्वास दिप्ती गेला लन्डनको सेन्ट्रल पोइन्ट टावर ब्रिजको अगाडिबाट यहाँहरू समक्ष उपस्थित भएको छु र आज म अलिकति भिन्न टेस्ट हुने खालको चाहिँ अन्तर्वार्ता लिएर उपस्थित भएको छु। अतिथि हुनुहुन्छ डाक्टर नरद पोखरेलज्यू। उहाँ विशेष गरेर भुटनिज मामिलामा विज्ञको रूपबाट हुनुहुन्छ। उहाँको PhD पनि त्यसैमा गर्नुभएको र उहाँ चाहिँ फिलोसफीको बारेमा, दर्शनको बारेमा धेरै ज्ञान राख्नुहुन्छ र नेपाल यो अङ्ग्रेजी साहित्यको बारेमा पनि उहाँलाई धेरै ज्ञान रहेको छ। र आज चाहिँ मैले उहाँलाई ठ्याक्कै यो लन्डनमा चाहिँ भेटेको छु र उहाँसँग केही कुरा गर्न गइरहेको छु। सर्वप्रथम डाक्टर पोखरेल सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम।
नमस्ते विश्वास दीप सर, म धेरै नै आभारी यहाँप्रति।
ल हस्, हजुर, हस्, thank you sir. अब आज चाहिँ हामी अलिकति तपाईँसँग धेरै कुराको नलेज छ, तपाईँ बहुप्रतिभाशाली हुनुहुन्छ, पुस्तक लेखनदेखि लिएर गीत सङ्गीत आदि इत्यादिमा पनि तपाईँको कलम चल्छ र तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, होइन? मैले चाहिँ अलिकति तपाईँको अघिल्लो कार्यक्रममा एउटा कार्यक्रममा चाहिँ यो दर्शनको बारेमा तपाईँको स्पिच मैले सुनेको थिएँ, त्यसैले म अत्यन्तै प्रभावित छु है। त्यसैले यसको बारेमा थोरै भनिदिनुहोस् न, यो दर्शन चाहिँ मान्छेलाई किन चाहिने, दर्शन नभइकन मान्छेको जिन्दगी चल्ने कि नचल्ने, किन दर्शन चाहिँ मान्छेलाई चाहिँ आवश्यक छ डाक्टर पोखरेल?
धन्यवाद सर। अत्यन्तै मार्मिक र अत्यन्तै गहन भएको प्रश्न गर्नुभयो सर, यहाँको लागि धन्यवाद।
हजुर।
म आज सर्वप्रथम यहाँलाई धन्यवाद दिँदै आज म महान दार्शनिक जोन लक, महान लेखक विलियम सेक्सपियर, महान लेखकहरू William Wordsworth, S.T.
अह अह
Coleridge, T.S. Lawrence, Virginia Woolf, Mary Shelley, उहाँहरूको जन्मभूमि र उहाँहरूको जन्मेको एउटा यो महान देशको, त्यसको पनि राजधानी लन्डनमा, त्यसको पनि एउटा लन्डन ब्रिजको फेदमा बसेर यहाँसँग जुन इन्टरभ्यू दिन मैले छोटो इन्टरभ्यू दिन जुन सौभाग्य पाएँ, त्यसको लागि धन्यवाद दिँदै म छोटकरीमा यो दर्शन सम्बन्धी यहाँले जुन प्रश्न गर्नुभयो त्यो म यसरी प्रश्न पार्न चाहेँ।
हजुर। अह अह हजुर हजुर हजुर। अह हस्, प्लिज सर।
दर्शन भनेको मानव र सम्पूर्ण प्राणीहरूमा हामीले हरेक मानवले एउटा न एउटा दर्शन बोकेर हिँडेको हुँदो रहेछ र दर्शनले मानवमा र हामी सम्पूर्ण मानवहरूमा यस्तो प्रभाव पर्छ कि एकजनाको दर्शनले गर्दाखेरि सारा संसार चलिरहेको पनि हुन्छ।
अह अह ओके ओके ओके
र मानव र प्राणी दुवैलाई हामी तिनवटा कुराले हामीलाई गाइड गरिरहेको हुन्छ।
ओके,
हाम्रो ठुलो संसारभरिमा सबैलाई एउटा जेनरल रूपले हेर्ने हो भने हामीसँग तिनवटा हतियारहरू हुन्छन्।
के के हुन्थ्यो?
पहिलो हतियार इन्स्टिङ्क्ट हुन्छ, अर्को इमोसन हुन्छ र अर्को रिजन हुन्छ।
ओके ओके ओके
इन्स्टिङ्क्ट र इमोसन चाहिँ प्राणी, सम्पूर्ण प्राणीहरूमा हुन्छ र इन्स्टिङ्क्टले चाहिँ हामीलाई केही गर्नलाई प्रेरणा दिन्छ।
ओके ओके
जस्तै हामीले कहीँ जानु छ भने त्यसको तयारी गर्नलाई हामीले यसो गर यसो गर भनेर भन्छ भने यो सब इन्स्टिङ्क्ट चाहिँ सम्पूर्ण प्राणीहरूमा हुन्छ, मानवमा पनि हुन्छ, जनावरहरूमा पनि हुन्छ।
अह अह ओके ओके ओके
र इन्स्टिङ्क्ट चाहिँ हाम्रो त्यो पहिलेदेखि नै हामीमा हुन्छ।
अह अलराइट
त्यस कारणले गर्दाखेरि इन्स्टिङ्क्टले यसो गर यसो गर यसो गर, हामीले खाना पाउनलाई काम गर्नुपर्छ, त्यहाँबाट पैसा कमाउनुपर्छ भन्ने एउटा जहिले पनि प्रेरणा दिइरहन्छ भने इमोसन, अर्को इमोसन छ।
भन्ने अह अह
इन्स्टिङ्क्ट पनि फेरि तिनवटा प्रकारका हुन्छन्।
ओके
एउटा फुडको इन्स्टिङ्क्ट हुन्छ, फुड, सेक्स र कम्पेनियन भन्ने हुन्छ।
अह ओके
र इन्स्टिङ्क्टभित्र चाहिँ कस्तो हुन्छ भने मान्छेलाई फुडको लागि भनेको सस्ट्यानको लागि मान्छेले आफूले आफूलाई बाँच्नका लागि केही गर्नुपर्छ भन्ने हुन्छ भने तपाईँको सेक्स भनेको एउटा अर्को जेनेरेसन अफिस स्प्रिङको लागि र प्लेजरको लागि पनि गरिन्छ, त्यो पनि इन्स्टिङ्क्टले गाइड गर्छ भने अर्को कम्पेनियनसिप भन्ने हुन्छ, जुन चाहिँ
अह अह ओके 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 अह अह अह
कम्पनीसिप गर्ने हुन्छ। र के देखिएको छ विश्व सर भने तपाईँ सेक्स चाहिँ मेलमा बढी देखिन्छ भने कम्पेनियनसिप चाहिँ फिमेलमा बढी देखिन्छ।
हजुर हजुर। अह
र यहाँहरूलाई हामीले अनुभव गऱ्यौँ भने त्यो प्रकारले ती विभिन्न प्रकारका इन्स्टिङ्क्टहरू पनि हामी मानवमा र एनिमल्समा पनि हुन्छ।
अच्छा अह ओके
तर इन्स्टिङ्क्ट त्यस्तो एउटा लङ टर्मसम्मको हुन्छ भने अर्को इमोसन, सेकेन्ड फेज, यो वेपन्स भनेको इमोसन हो।
ओके।
इमोसन चाहिँ तपाईँको एभ्री डे चेन्ज हुनसक्छ, एभ्री our change हुनसक्छ।
ओके।
इमोसनले हामीलाई गाइड गरेको हुन्छ र कतिखेर गर्ने, गर्ने कि नगर्ने होइन, त्यो चाहिँ इमोसनले गाइड गर्छ। र इमोसनले गाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छे एक ठाउँमा बसिरहन सक्दैन, उसको इमोसनले उसलाई एनी टाइम चेन्ज गर्न सक्छ।
ओके। ओके।
यसरी हेर्दाखेरि इन्स्टिङ्क्ट चाहिँ एउटा वेदर हो भने होइन, एउटा क्लाइमेट हो भने इमोसन चाहिँ एउटा वेदर जस्तो हो।
ओके। ओके।
क्लाइमेट चाहिँ 3-4 महिनामा चेन्ज हुने हो, वेदर चाहिँ एनी टाइम चेन्ज हुनसक्छ। तपाईँ अहिले दिउँसो चाहिँ घाम लागेको छ भने भरे एकैछिनमा पानी पनि पर्न सक्छ।
ओके।
त्यो इमोसनको चाहिँ वेदर हो। त्यस कारणले इमोसन र इन्स्टिङ्क्ट सबै प्राणीहरूमा हुन्छ र फिलोसफी बुझ्ने भनेको मानव मात्रै हो, किनभने मानवसँग चाहिँ रिजन हुन्छ।
ओके। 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 ओके।
जस्तै रिजन कसरी हुन्छ भने मानव सबैभन्दा चेतनशील प्राणी भएकोले यो आगोको आविष्कार भयो।
ओके।
त्यसको कारण के हो भन्दाखेरि उसँग रिजन थियो, त्यो काँचै खाँदाखेरि घन्टौँसम्म त्यो पच्नलाई लाग्ने, त्यो काँचै खाँदाखेरि त्यसले टाइम लिने भएकोले मानव एकदम बिजी मान्छे हो। त्यस कारणले आगोले पकाउँदाखेरि चाहिँ त्यो सफ्ट हुन्छ, छिटै पाक्छ, डाइजेसनमा हेल्प हुन्छ भन्ने दृष्टिकोणले आगाको निर्माण भएको होइन, किनभने उसँग रिजन छ।
यस। ओके। ओके।
र हरेक दृष्टिकोणले हेर्दाखेरि यो फिलोसफी बुझ्ने भनेको मानव मात्रै हो र मानवमा मात्रै फिलोसफी हुन्छ,
त्यसैले त्यो कारणले चाहिँ नै फिलोसफी आवश्यक छ, इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट छ।
तर यो फिलोसफी बेगर मानव जीवन चल्दैन र?
जीवनै नचल्ने भन्ने त होइन, तर विभिन्न प्रकारले चल्थ्यो होला। तर फिलोसफीमा आफै किन इम्पोर्टेन्ट छ भने सर, विशेष फिलोसफीले विभिन्न, अब नेपालीमा भन्ने हो भने दर्शन, हामीसँग पूर्वीय दर्शन छ र पश्चिमीय दर्शन छ।
अह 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 अह
धेरै अगाडि पूर्वीय दर्शनको कुराहरू पश्चिमले पनि लिएर आएछन्, तर धेरै वर्षसम्म तपाईँको पश्चिमको फिलोसफीले संसारलाई रुल गरेको पाइन्छ।
अह ओके।
किनभने फिलोसफी इम्पोर्टेन्ट किन छ भने हरेक दृष्टिकोणले हरेक देशको हरेक प्रकारको नियम नीतिमा पनि फिलोसफीको भूमिका हुन्छ।
हजुर। अह ओके।
जस्तै फर इक्जाम्पल हाम्रो जोन लक जुन यहाँ जन्मिनु भयो, अमेरिका त धेरै पछाडि खोलिएको देश हो।
अब अह ओके।
जोन लकको क्यापिटलिस्ट जुन एउटा इकोनोमी थियो, उहाँले जुन प्रतिपादन गर्नुभएको थियो, त्यसको नियम नीति सर्लक्कै अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिकाले उहाँको नीतिलाई, उहाँको फिलोसफीलाई ग्र्याब गरेर चाहिँ अहिले एउटा क्यापिटलिस्ट इकोनोमी त्यहाँ स्टार्ट गर्यो, जुन चाहिँ संसारभरि दुई प्रकारका फिलोसफीहरू छन्, के अरे इकोनोमिक्सहरू छन्।
अह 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 भयो। एउटा इकोनोमिकली कम्युनिजम,
एउटा कम्युनिस्ट कम्युनिजमको छ, त्यो कार्ल मार्क्सले गर्नुभयो भने जोन लककोलाई चाहिँ क्यापिटलिस्ट इकोनोमीको रूपले हेरिन्छ।
अर्को क्यापिटलिजम।
त्यो दृष्टिकोणले हेर्दाखेरि फिलोसफी आफैमा संसारलाई एउटा चलाउने दृष्टिकोण भयो।
ओके।
अब यो काम गर्दै जाँदाखेरि
अब यसमा नि डाक्टर साहब म सोधिहालौँ है अलिकति।
हजुर हजुर प्लिज,
जस्तो यो फिलोसफी दर्शन चाहिँ I don't know, मलाई यो थाहा छैन है, त्यही भएर मैले सोध्दैछु। यो सामाजिक दर्शन शास्त्र हुन्छ कि होइन, अब यो के अरे सोसल साइकोलोजी दर्शनशास्त्र पनि हुन्छ कि, अब इकोनोमिक्स के अरे फिलोसफी त सुनिहालियो होइन, पोलिटिकल फिलोसफी सुनिहालियो, यो फिलोसफीको कति प्रकार हुन्छ, के छ?
साह्रै साह्रै मिठो क्वेसन। फिलोसफीलाई हामीले राम्रो अपरेसन गरेर हेर्ने हुँदाखेरि फिलोसफीका दुईवटा आधार छन्, एउटा अन्टोलोजी भन्ने छ र अर्को इपिस्टोमोलोजी भन्ने छ।
ओके। अह या यस।
अन्टोलोजी भनेको फिलोसफीको आधार के हो भन्दाखेरि हो या होइन, एक्जिस्टेन्स, त्यसको त्यो एक्जिस्टेन्स हो या होइन भनेर जुन आधार पत्ता लगाउने जिनिस फिलोसफीको भनेको अन्टोलोजी हो, हो कि होइन, होइन।
ओके। अह अन्टोलोजी या होइन। ओके। अह अह
र इपिस्टोमोलोजी भनेको होइन त्यो सम्बन्धीको नलेज, एउटाले हो होइन एक्जिस्टेन्सको कुरो गर्यो भने यो अर्को बेसले के भन्यो भने त्यसको नलेजको कुरो गर्यो।
अह ओके।
अब यसरी हेर्दाखेरि एरिस्टोटल जस्ता व्यक्तित्वहरू चाहिँ एक्जिस्टेन्सियलिस्टहरू हुनुहुन्थ्यो, तर पछाडि आएर इमानुअल कान्त, मिचेल फुकोहरू जस्ता एउटा महान दार्शनिकहरूले चाहिँ उहाँहरूले रिजनको कुरो गर्नुभएको छ र उहाँहरूले नलेजको कुरो गर्नुभएको छ।
अह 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 ओके। ओके।
र मिचेल फुकोले के भन्नुभयो भने यो साइन्स एन्ड टेक्नोलोजी, अहिलेको मोडर्नको साइन्स एन्ड टेक्नोलोजी संसारको सबैभन्दा नलेजको खानी हो, तर पनि नलेज पावरलेस छैन।
अह अह
यो नलेज पनि, यस्तो नलेज पनि पावरहरूकै हातमा वरिपरि घुमिरहेछ र नलेज कहिले पनि र साइन्स एन्ड टेक्नोलोजी पनि पावरलेस हुन सकेन र पावरफुलकै वरिपरि हिँडिरहेछ भनेर जुन भन्नुभएको छ, उहाँले पावरको कुरो गर्नुभएको छ भने म हजुरले सोध्नुभएको क्वेसनको म थोरै यसमा ब्रिफिङ अलिकति जान्न चाहेँ।
ओके, छ।
कस्तो भने फिलोसफीलाई सुरुमा चाहिँ एउटा फिलोसफरले चार्टै यो संसारका सम्पूर्ण कुराको अध्ययन गर्नुपर्दथ्यो, तर 15th र 16th सेन्चुरीमा आइसकेपछि यो फिजिसिस्टहरूले होइन, ग्यालिलियो, कोपर्निकस, न्युटनहरूले चाहिँ फिजिक्सको अध्ययन गर्दै जाँदाखेरि यो फिलोसफीबाट अब यो फिजिक्स टाढा छ र यो स्टारको होइन र म्याट्रेसहरूको अब फिलोसफरले अध्ययन गर्ने काम छैन।
ओके, हजुर, अह अह
हामी टेलिस्कोप लिएर हामीले रियल अध्ययन गरिसकेपछि यो फिलोसफी अब फिजिक्सभन्दा टाढा भइसकेको छ भनेर चाहिँ उहाँहरूले फिजिक्सहरूले फिलोसफीलाई छुट्याएर लिएर जानुभयो।
ओके, छुटाए।
त्यस पछाडि 17th र 18th सेन्चुरीमा 16th र 17th सेन्चुरीमा आइसकेपछि तपाईँको यो फिलोसफरको काम चाहिँ के थियो भने ह्युमन स्टडिज, ह्युमन ओरिजिन होइन, ओरिजिन अफ लाइफ र साइकोलोजी, यो दुईवटा विषयमा र फिलोसफरको आफ्नो विषयमा उनीहरूले एउटा आफ्नो फिल्ड थियो भने तपाईँको यो बायोलोजीलाई पनि तपाईँको फिलोसफीबाट छुट्याएर लिएर गइयो र बायोलोजीको ओरिजिन अफ लाइफ यसरी हुन्छ भनेर एउटा प्रमाण गरिसकेपछि त्यो
ओके, ओके ओके, म अलिक सोधिहालौँ, त्यो बायोलोजी पनि छुट्याएर लगो होइन, अनि फिलोसफीबाट यो के अरे मेन्टल हेल्थ चाहिँ छुट्याएर लगेको छ कि छैन, त्यो कतिखेर छुटिएको छ, के छ त्यो?
लगिसक्यो। एक्ज्याक्टली यो एउटा इम्पोर्टेन्ट छ। र के भयो भन्दाखेरि early 19th century, sorry late 19th century र अर्ली 20th सेन्चुरीमा तपाईँको अब चाहिँ मानवको माइन्ड्सहरू र अरू फिलोसफीले गर्ने, फिलोसफरले गर्ने काम मात्रै फिलोसफरको हातमा थियो।
ओके,
तर त्यहाँ आइपुगिसकेपछि के भयो भन्दाखेरि त्यो पनि फेरि सिगमन्ड फ्रड होइन, कार्ल युङ जस्ता महान साइकोलोजिस्टहरूको जन्म भयो र उहाँहरूले के भन्नुभयो भने ह्युमन माइन्ड, जुन ह्युमन माइन्डको कन्सियस माइन्ड, सबकन्सियस माइन्डको विषयमा उहाँहरूले अपरेसन गर्नुभयो, उहाँहरूले अध्ययन गर्नुभयो र के गर्नुभयो भने साइकोलोजी पनि फिलोसफीबाट अब त्यो चाहिँ अन्तिमको बच्चा जन्मेको हो, फिलोसफीको अन्तिमको बच्चा भनेको साइकोलोजीलाई मानिन्छ र Psychology पनि तपाईँको फिलोसफीबाट छुट्याएर लगेको पाइन्छ।
Oh yes. Okay.
तर के भयो भन्दाखेरि फिलोसफिकल साइकोलोजी चाहिँ अहिले पनि छ।
Okay. Okay.
जस्तो के भने थेरापीहरू गर्ने कुराहरू साइकोलोजीलाई युज गरेर, फिलोसफीलाई युज गरेर साइकोलोजी पनि लिएर जाने कुरो छ। यो मेन्टल हेल्थहरूको पाटो भनेको साइकोलोजी फिलोसफीको होइन, त्यो भनेको क्लिनिकल साइकोलोजिस्टहरूको र सिगमन्ड फ्रडले जुन माइन्डको अध्ययन गर्नुभएको थियो र विभिन्न प्रकारका माइन्डहरू हुन्छन् मान्छेका भनेर यो 20th सेन्चुरीमा आएर जब उहाँले प्रमाण गर्नुभयो, त्यस पछाडि साइकोलोजी पनि फिलोसफीबाट छुटिएर गएको पाइन्छ।
Yes. Okay.
अब त्यस पछाडि अब के भयो भन्दा फिलोसफीको कामै छैन त भन्ने एउटा संसारमा चर्चा पनि चल्यो। त्यो चर्चा चलिरहँदाखेरि के भयो भन्दाखेरि अब फिलोसफीको डेथ भइसक्यो भन्ने हल्ला थियो र त्यही बेलामा फेरि महान मानवहरूको जन्म भयो र साइकोलोजी फिलोसफीभित्र साइकोलोजी, बायोलोजी, फिजिक्स गइसकेपछि अब यो फिलोसफीको मात्रै के हो त, अब के को आधारमा चाहिँ अब फिलोसफरहरू जन्मिने भन्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ह्युमन इन्ट्युसनलाई मानिन्छ।
कोहरू।
ह्युमन इन्ट्युसन अबको फिलोसफरहरूले गर्ने काम भनेको ह्युमन इन्ट्युसनको फिल्डमा हो।
ओके ओके ओके। अब नि डाक्टर साहब, हामी अब अन्तिमतिर आइसक्यौँ है। अब यति धेरै यो फिलोसफीको कुराहरू दिनुभयो यहाँले होइन। अब यहाँ केही समय अगाडि एउटा कार्यक्रममा मैले चाहिँ एउटा स्वीकारोक्ति भन्ने दर्शनको बारे यहाँबाट पनि सुनेको थिएँ होइन।
हजुर,
अब यो स्वीकारोक्ति दर्शन चाहिँ सामाजिक दर्शन हो कि साहित्यिक दर्शन हो कि के अरे साइकोलोजी फिलोसफी हो कि, यो कुनतिर कुन अन्तर्गत पर्छ र यो भनेको खास के हो र यसको प्रभाव मानिसमा कसरी पर्न सक्छ, थोरै तपाईँको ठाउँबाट चाहिँ यसो प्रश्न बनाइदिनुहोस् न।
धन्यवाद सर। म एउटा भाग्यवश स्वीकारोक्ति फिलोसफीको एउटा डिस्कसनमा म 2-3 दिन भाग लिन पाएँ।
हजुर हजुर,
त्यो मैले धेरै कुराहरू उहाँहरूबाट सिक्ने मौका पाएको थिएँ र मैले उहाँहरूको प्रेजेन्टेसनहरू हेरेँ।
हजुर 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 हजुर
उहाँले प्रतिपादन गर्नुभएको हाम्रो डेन्जम साम्पाङजी हुनुहुन्छ र उहाँको नेतृत्वमा एउटा स्वीकारोक्ति अभियानै चलेको थियो र उहाँले धेरै अगाडिदेखि लगभग 14-15 वर्ष अगाडिदेखि स्वीकारोक्ति फिलोसफीलाई एकदमै स्ट्रङली लिएर आउनु भएको थियो र सुरुमा उहाँहरूले एउटा अभियानको रूपमा सुरु गर्नुभएको थियो, फेरीको रूपमा पनि केही काम गर्ने खोज्नु भएको थियो, तर त्योभन्दा धेरै ठुलो हो फिलोसफी भनेको भन्ने कुरो जब बुझिसकेपछि उहाँहरूले स्वीकारोक्तिलाई अहिले एउटा फिलोसफीको रूपमा लिएर जानु भएको छ।
हजुर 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 हजुर
त्यो म एउटा भुटनिस कम्युनिटीभित्रकै, एउटा नेपाली कम्युनिटीभित्रकै यसकै विषयमा अध्ययन गरिरहेको भएकोले मैले त्यो फिलोसफीलाई हेर्दाखेरि मैले त्यो सोसल फिलोसफीको रूपमा हेरेको छु।
ओके
त्यसको विविध आयामहरू छन्। थोरै उहाँहरूले साइकोलोजी पनि त्यहाँ हेर्न सकिन्छ, तर साइकोलोजीको के भइदियो भन्दा मैले अघि भनिसकेँ, साइकोलोजीको आफ्नै विभागहरू छुटिएर गइसके र अहिले त क्लिनिकल साइकोलोजी र हस्पिटलमा गरिने एकदम सबै टेस्टहरू गरेर एउटा इक्विपमेन्टहरूबाट निकाल्ने कुराहरू भएकोले गर्दाखेरि विविध युनिभर्सिटीहरूका हार्वर्डको आफ्नै साइकोलोजीको टेस्ट गर्ने उसको सिस्टम छ, अरू अरू जन हपकिन्सको आफ्नै छ। त्यो सबै युटिलाइज गर्ने भएकोले यो साइकोलोजी चाहिँ अलिकति योभन्दा पृथक जस्तो लाग्छ मलाई।
ओके
तर उहाँहरूको भनेको सोसल साइकोलोजी हो। किन भन्दाखेरि उहाँहरूले यो युथहरूको लागि के चाहिन्छ भन्ने कुरोको युथहरूलाई उहाँहरूलाई विविध प्रकारले चाहिँ युथहरूलाई आफ्नो आफ्नो करेक्टली अगाडि बढ्नलाई विविध मिसनहरू दिनुभएको छ, भिजनहरू दिनुभएको छ।
ओके ओके
युथहरूलाई एजुकेसन सम्बन्धी उहाँहरूले जानकार गराउनु हुँदैछ, युथहरूलाई हेल्थ सम्बन्धी गराउनु हुँदैछ।
ओके
अहिलेको जमानामा यस्तो भयो कि हाम्रो युथहरू चाहिँ तपाईँको धेरै नै ओभर फ्रिडम जस्तो देखिएर धेरै ठाउँमा धेरै प्रकारले हिँडिरहेको मैले देखेको छु र उहाँहरूको सायद यो फिलोसफीलाई स्वीकार्नु भयो भने यो ठुलो एउटा then हुन सक्दछ।
हजुर स्वीकारोक्ति फिलोसफी कस्तो खालको देनहरू हुनसक्छ सर यसमा?
त्यस कारणले हाम्रो डेन्जमजीलाई त म अन्तर्हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु, किनभने एउटा साधारण परिवारमा हाम्रो एउटा रेफ्युजी क्याम्पभित्रबाट जन्मेको मान्छे उहाँले यो संसारमा अहिले जुन द्वन्द्व चलिरहेको छ, आजै मात्रैको कुरो गरौँ, हामी यो लन्डन ब्रिजको छेउमा बसिराख्दाखेरि हिजो राति मात्रै हाम्रो इरान र होइन
हजुर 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 इराकमाथि चाहिँ अमेरिकाले बम हानेको छ।
इरानमाथि उसले अमेरिकाले गर्नु पर्यो र एनी टाइम यो वर्ल्ड होइन वारको एस्केलेसनमा हुन सक्दछ होइन।
यस
त्यस कारणले सबैले सबैको एउटा अस्तित्व स्वीकार्न सक्ने हो भने यस्ता यस्ता ठुल्ठुला युद्धहरूको पनि अन्तिम हुन सक्दछ। र यो डेन्जमजीको कुरालाई यो जुन हाम्रो फिलोसफी स्वीकारोक्ति फिलोसफी छ, धेरै भाइहरू साथीहरू लाग्नु भएको छ र त्यो फिलोसफीमा लागेको कारणले गर्दाखेरि म उहाँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यो फिलोसफीको लागि निरन्तर तपाईँ लाग्नुपर्छ, किनभने यसले संसारभरिका ठुल्ठुला युद्धहरू रोक्न सक्छ।
ओके
हामीले बुझाउन सक्यौँ भने, हामीले यो यसलाई विस्तार गर्न सक्यौँ भने, यो हाम्रो भिजनलाई चाहिँ अगाडि लिएर जान सक्यौँ भने यो द्वन्द्वहरू समाधान गर्नलाई र एकले अर्कालाई आफ्नो अस्तित्व स्वीकारिसकेपछि मान्छेले बुझ्ने रहेछ र यस्ता युद्धहरू रोक्नलाई यो फिलोसफीले ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
ओके भनेपछि फिलोसफी जस्तै तपाईँ एक चाहिँ स्कलर पिएचडी हुनुहुन्छ होइन, म मानिलिउँ तपाईँले चाहिँ नि सञ्चारकर्मी सम्झिनु होला, तपाईँले पनि मेरो अस्तित्व स्वीकार्नुभयो, मैले तपाईँको अस्तित्व स्वीकारेँ भने त्यहाँ स्वीकारोक्ति भयो, तपाईँ र म बिचमा चाहिँ कुनै द्वन्द्व भएन होइन, एक इच अदरमा चाहिँ रेस्पेक्ट भयो होइन।
भयो भएन भयो
मानिलिउँ अमेरिकाले पनि इराकको एक्जिस्टेन्सलाई चाहिँ इरानको एक्जिस्टेन्सलाई चाहिँ स्वीकार गरेको भएदेखि यो लडाइँ हुने थिएन भन्नेदेखि यो स्वीकारोक्ति भनेको चाहिँ काइन्ड अफ अलिकति बुद्धिज्मसँग नजिक छ कि के हो?
इरानको।
बुद्धिज्मले नि खालि पिसको कुरा गर्छ होइन, के छ त्यो बुद्धिज्म र यो के अरे स्वीकारोक्तिमा के फरक रहेछ?
यसमा अलिकति म ब्याक इस्टर्न र वेस्टर्न फिलोसफीको विषयमा बोल्नुपर्छ। यो बोल्दाखेरि इस्टर्न फिलोसफीमा के छ भने इस्टर्न फिलोसफीको चुरो कुरो भनेको स्पिरिचुअलिटी र आफूलाई चेन्ज गर्ने, सब आफू चेन्ज, आफू भलो त जगत भलो, यसरी हेरौँ।
ए ओके ओके
आफू भलो भयो इस्टर्न फिलोसफीको चाहिँ स्पिरिचुअलिटीलाई आत्मसात गर्दै आफू चेन्ज भयो भने म चेन्ज भएँ, हजुर चेन्ज हुनुभयो, उहाँ चेन्ज हुनुभयो, उहाँ चेन्ज हुनुभयो, उहाँ चेन्ज हुनुभयो, आफूले आफूलाई चेन्ज गऱ्यौँ भने त्यहाँ द्वन्द्व पनि नहुने भयो, सबैले संसारलाई एउटा रूपले हेर्ने हुने भयो र संसारभरि चाहिँ मान्छे आफूले आफूलाई चेन्ज हुनुपर्छ भन्ने एउटा दर्शन हो पूर्वीय दर्शन भनेको।
इस्टर्न फिलोसफी okay okay okay
पूर्वीय दर्शनमा खोला नाला जङ्गललाई धेर नेचरसँग जोडिन्छ। पूर्वीय दर्शन अर्को पाराले भन्ने भने नेचरसँग जोडिन्छ र नेचरलाई स्वीकार गरेको हुन्छ र पूर्वीय दर्शनमा चाहिँ हाम्रो बुद्धले हामीलाई कस्तो दिनुभएको छ ज्ञान।
okay ओके
हाम्रो देशबाट जन्मिनु भएको बुद्ध होइन, चाइनाबाट जन्मिनु भएको कन्फ्युसियस, जापानबाट जन्मिनु भएको लात्सु होइन, उहाँहरूले जहिले पनि यो शान्तिको र स्पिरिचुअलिटीको पक्षमै बोल्नुभयो।
छन्।
तर के भयो भन्दाखेरि हामीले चाहिँ पूर्वीय दर्शनमा चाहिँ आफू चेन्ज हुँदा मात्रै जगत चेन्ज हुन्छ भन्ने दर्शन छ भने वेस्टर्न फिलोसफी चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको रिजनसँगको रिजन हो मेन कुरो चाहिँ।
ओके। अँ अँ अँ
यता स्पिरिचुअलिटी हो भने उता रिजन हो। त्यसमा यहाँ चाहिँ के हो भन्दाखेरि रिजन भइसकेपछि चाहिँ तपाईँको संसारलाई चेन्ज गर्ने, रिजनलाई युज गर्ने र संसारलाई चेन्ज गर्ने।
अँ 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 ओके।
फर इक्जाम्पल एरिस्टोटलको पालामा एरिस्टोटलले हाम्रो बुद्ध जस्तो राजदरबार छोडेर जङ्गलमा गएर स्पिरिचुअलिटीको युज गरेर आफूलाई चेन्ज गर्नु भएन।
अँ
उहाँले के गर्नुभयो भन्दाखेरि उहाँको नलेज युनिभर्सिटी खोलेर म संसारलाई चाहिँ सबै ज्ञान बाँड्छु भनेर जगतलाई सम्पूर्णलाई चेन्ज गर्ने चाहिँ वेस्टर्न फिलोसफीको लक्ष्य र रिजनसँग उहाँहरू आधारित हुनुहुन्छ।
अँ अँ भन्ने हिसाबले उहाँले। अँ ओके।
हामी स्पिरिचुअलिटीसँग हुन्छौँ भने उहाँहरू रिजनसँग हुनुहुन्छ।
ओके।
त्यही भएर पनि आज के भयो, हेलिकप्टर जन्मियो।
ओके।
सायद एरिस्टोटलले त्यो बेलामा यो संसारलाई नलेज नबाँड्नु भएको थियो भने आज यत्रा यत्रा बिल्डिङ र यस्ता खालका एउटा मोडर्न टेक्नोलोजिसहरू, साइन्सहरू डेभलप हुने थिएनन्।
अँ
त्यस कारणले वेस्टर्न फिलोसफीलाई उच्च स्तरको मानिन्थ्यो। तर
पूर्वमा पनि त्यो विकास त भएछ त। अनि अब फेरि पूर्वीय दर्शन चाहिँ पश्चिममा पनि चाहिँ नि आइदिएको भएदेखि यहाँ सायद झगडा पनि हुने थिएन होला।
पूर्वको कुरो चाहिँ
र अर्को कुरा पूर्वीय दर्शनमा चाहिँ पिसको कुरा छ नि, त पूर्वमा पनि के अरे लडाइँ झगडा युद्ध त भइरहेको छ। यो के हो? यो चाहिँ कता यो दर्शनले मात्र त काम नगर्दो रहेछ नि है।
सरले बडा राम्रो कुरो गर्नुभयो।
अँ
के भने यो अलि लम्बिन सक्छ तर एनिवे गर्न सकिन्छ। पूर्वीय दर्शन आफैमा नराम्रो थिएन, तर यही देशले, यो देशले जब धेरैवटा देशलाई कोलोनाइज गरिसकेपछि कोलोनियल पिरियडमा चाहिँ पूर्वीको दर्शनलाई धेरै माइनस गरियो।
अँ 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 ओके।
विविध प्रकारले कोलोनाइज भइसकेपछि पश्चिमी दर्शनलाई त्यहाँ पनि गएर लाद्ने काम भयो।
अँ अँ
त्यस पछाडि के भयो भन्दाखेरि धेरै वर्षसम्म, झन्डै 200-300 वर्षसम्म पूर्वीय दर्शनलाई दबाइयो र पश्चिमी दर्शनले सबै संसारै चलायो।
अँ अँ ओके।
त्यो भएको नाताले के भयो भन्दाखेरि मान्छेको हेर्ने दृष्टिकोण, एउटा जीवन चलाउने दृष्टिकोण पनि फरक भएर गयो।
अँ
अब त्यसकै बिचमा के भयो भन्दाखेरि जब पोस्ट कोलोनियल टाइम आयो, कोलोनियलिजमबाट जब सबै आफू स्वतन्त्र भइसकेपछि फेरि ब्याक टु the normal भने जस्तै उहाँहरूले फेरि आफ्नो पाराले आफ्नो आफ्नो फिलोसफीहरू डेभलप गर्न थाल्नुभयो।
ओके। यस। अँ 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 अँ
फर इक्जाम्पल इन्डियाबाट र विभिन्न एसियन ठाउँबाट तपाईँको सबल्टन भन्ने फिलोसफीको जन्म भएको छ।
अँ अँ सबाल्टन।
Can subaltern speaks भनेर गायत्री स्पिभाक भन्छ, चक्रवर्ती हो उहाँ।
अँ अँ
उहाँले can subaltern speak बोल्न सक्छ सबल्टनले भन्ने कुराको बडा ठुलो डिबेट लिएर आउनु भएको छ।
अँ अँ अँ
भनेको हामी पनि के, हाम्रो पनि नलेजहरू छ, हामी पनि के गर्न सक्छौँ भन्ने यो फिलोसफीमा उहाँले ठुलो टेवा छ।
अँ ओके।
त्यस्तै हाम्रो डेन्जमजीको जुन स्वीकारोक्ति फिलोसफी छ त्यस्तै हुनसक्छ।
स्वीकारोक्ति। अँ अँ
र डेन्जमजीलाई मैले केही सुझावहरू पनि दिएको छु एज अ फ्रेन्ड।
अँ
के भनेको छु भने तपाईँको यो विस्तार गर्नुपर्दछ, यसलाई व्यापक बनाउनु पर्दछ, यसको लागि वर्क गर्नुपर्दछ, एकदमै राम्रो छ।
अँ अँ
हामीले संसारभरि पिस लिएर आउन सक्छौँ है यो फिलोसफीले। यो तपाईँको पूर्वीय दर्शन हो कि पश्चिम दर्शन हो त्यो तपाईँले स्पष्ट पार्नु होला होइन, तर यो इम्पोर्टेन्ट छ
अँ तर त्यसको नेचर हेर्दा यो पूर्वीय दर्शन हो, किनभने यसले त्यो पिसको कुरा गर्छ होइन।
झन्डै त्यस्तो। र उहाँले चाहिँ मलाई के भन्नुभएको थियो,
हुन्छ सर, हामी अब के अरे छोट्याउनेतिर जाँदैछौँ होइन। हजुर हजुर, कन्टिन्यू गर्नुहोस्, त्यो सिधै हाल्नुहोस्।
उहाँले मसँग केही डिबेटहरू हुन्छ, उहाँले मलाई के भन्नुभएको छ भने डाक्टर साहब अब हामी यस्तो युगमा आइसक्यौँ, अब पूर्वीय दर्शनमा मात्रै हिँड्नु भनेर पनि अब हुँदैन र पश्चिमको सबै ग्रहण गर्दा पनि हामी कहीँ हराउन सक्छौँ।
अँ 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 अँ
त्यस कारणले स्वीकारोक्ति हाम्रो दर्शन चाहिँ पूर्व र पश्चिमको एउटा संयुक्त रूपमा एउटा त्यसको पूर्वको पनि र पश्चिमको पनि ल्याएर एउटा जिसको रूपमा मैले डेभलप गर्न खोजेको छु।
मिश्रित।
मैले यसको लागि वर्कआउट गर्नुपर्छ, तर पूर्वमा मात्रै स्टिक गरेर हुँदैन भन्नुभयो। त्यस पछाडि मैले उहाँलाई एउटा इक्जाम्पल पनि दिएँ, त्यो त ठिकै हो, किनभने योभन्दा अगाडिसम्म, योभन्दा 25-30 वर्ष अगाडिसम्म हामीले कुनै पनि वेस्टर्नको कन्ट्रिजमा चाहिँ तपाईँको योगाहरू प्र्याक्टिस गरेको देखिँदैन थियो।
अँ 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 ओके।
तर अहिले आएर अमेरिका युरोपभरि योगाको प्र्याक्टिस हुन्छ।
अहिले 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 हुन्छ। अँ
योगा भनेको त यसको मुख्य कुरै इस्टर्न फिलोसफीको हो होइन त, स्पिरिचुअल हिन्दुजमको कुरो छ, स्पिरिचुअलिटीको कुरो छ हो।
इस्टर्न फिलोसफी, त्यसमा नि स्पेसली हिन्दुजमको।
र आज वेस्टर्न कन्ट्रिजहरूमा सारा कन्ट्रिजमा आज योगा डेभलप हुनसक्छ भने होइन, तपाईँको वेस्टको फिलोसफी इस्टमा त नहुने त कुरै भएन, उहिलेदेखि भइरहेछ।
ओके।
त्यस कारणले गर्दाखेरि यो अबको संसार भनेको सानो हुँदै गएको छ। यो तपाईँको भिजन राम्रो हुनसक्छ, त्यस कारण त्यसमा पनि हामी वर्कआउट गरौँ भनेर मैले उहाँलाई सल्लाह पनि दिएको छु।
ओके। ए हजुर।
के भने इस्टर्न र वेस्टर्न फिलोसफी मिसाएरै के गर्ने हो। र यसरी हेर्दाखेरि मैले देख्दाखेरि स्वीकारोक्ति is best.
Okay.
It is specially best for marginalize people who cannot speak.
Okay.
It is specially best for youths, महिला, voiceless people, marginalize, त्यही हो, युथ्स, महिला, गरिब, दुखी, निमुखा, पुवर, प्याथेटिक, पेसिमिस्टिक पिपलको आवाज बोल्ने।
Voiceless people होइन? ओके।
तर कसरी भन्दाखेरि एकको अस्तित्व अर्काले स्वीकारेर, र उहाँहरू जसरी हिँड्नु भएको छ त्यसमा म पनि अहिले आएर भित्री रूपले म जोडिन खोजौँ कि जस्तो पनि भएको छ, किनभने this is very very good र इम्पोर्टेन्ट छ।
Important. ओके।
उहाँहरूले राम्रोसँग गर्नुहुँदैछ। कतिजनाले नबुझेर के भनेर म पाउँछु भने अलिकति लम्बिन सक्छ। के स्वीकारोक्ति भनेर सबै थोक स्वीकार्न सक्छ होइन? एउटाले कसैलाई मार्यो भने कसरी स्वीकार्ने भन्ने कुरो पनि आएको थियो होइन। मैले के भने, मैले के बुझेँ भने उहाँहरूसँग सङ्गत गरिसकेपछि स्वीकारोक्ति भनेको सबै स्वीकार्नु भनेको होइन, तर कसैले गल्ती गर्यो भने मैले यो गल्ती गरेँ भनेर आफूले आत्मबोध गरेर उसले स्वीकार्नु पनि त्यो चाहिँ रियल स्वीकारोक्ति हो।
त्यो चाहिँ स्वीकारोक्ति, त्यो चाहिँ स्वीकारोक्ति। ओके।
र उहाँले चाहिँ त्यो स्वीकार दिनुभयो भने होइन, भोलि अर्को त्यस्तो गल्ती गर्नबाट उहाँ जोगिनुहुन्छ। रियल स्वीकारोक्ति चाहिँ मलाई त्यो जस्तो लाग्छ।
ए
सबै थोक स्वीकार्नुहोस् भनेर भनेको होइन स्वीकारोक्तिले।
हजुर,
के भने आफूले गरेको कुरामा महसुस गरेर पोजिटिभिटी ल्याउँ, नेगेटिभ कुराहरूलाई मैले यो गल्ती गरेँ भनेर आफ्नो गल्ती पनि महसुस गरौँ र त्यागौँ, र हामी स्वच्छ भएर सबै जगतको कल्याण गर्दै एउटा सबैको सबैको अस्तित्वलाई स्वीकार्दै अगाडि बढौँ भन्ने उहाँहरूको
त्यागिदिउँ। ओके, चाहिँ समग्रमा स्वीकारोक्ति हुन्छ।
स्वीकारोक्ति थियो।
डाक्टर साहब, अब धेरै जानकारी गराइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी छुट्छौँ।
मैले सरी हजुरको यो रमणीय स्थलमा हामी अलिकति बाटामै हुँदाखेरि यस्तो भयो र मैले धेरै कुराहरू हाम्रो कम्युनिटिजको कुराहरू, धेरै मेरो अरू विभाग विविध कुराहरू गर्नलाई मैले खोजिनँ, किनभने यहाँको एउटा छोटकरीमा एउटा फिलोसफी सम्बन्धी मात्रै, र फिलोसफी आफैमा एउटा सागर हो, यो एउटा महासागर हो।
हजुर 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 हजुर, एकदम एकदम। यो त
यो महासागरबाट एक चम्ची पानी उगाए जस्तो मात्रै हुन्छ फिलोसफीमा।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि हामी यसको विषयमा अझै अलि विस्तृत रूपमा बसेर हामी छलफल गर्न म रुचाउँछु।
अरू धेरै समय चाहिन्छ, धेरै। हजुर,
त्यो गर्नलाई गरौँला फेरि। र जुन समय जुन मलाई यो दिनुभयो यहाँलाई अन्तर्हृदयदेखि धन्यवाद दिँदै धन्यवाद।
हस्, thank you sir. ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्।
उहाँ हुनुहुन्थ्यो डाक्टर नरद पोखरेल, जसले चाहिँ हार्वर्ड विश्वविद्यालयबाट नै उहाँले पिएचडी गर्नुभएको र विशेष गरेर उहाँ चाहिँ भुटानको मामिलामा जानकार हुनुहुन्छ। तर आज हामीले चाहिँ फिलोसफीको बारेमा चाहिँ छलफल गर्ने पहल गऱ्यौँ, छलफल गऱ्यौँ र उहाँले धेरै कुरालाई चाहिँ सिम्प्लिफाई भर्सनमा हामीलाई बुझाउनु भयो। यहाँलाई फेरि धन्यवाद भन्दै म विश्वास दिप्तीकेलाई पनि यहाँहरू सबैबाट बिदाको निम्ति अनुमति चाहन्छु। नमस्कार।